चितवन रामपुर क्याम्पसमा म हाम्रो ठाउँमा केही गर्न सकिन्छ कि भनेर त्यहाँ भ्रमण गर्न गएको थिएँ र त्यहाँको स्थिति हेर्दाखेरि धेरै जग्गा जमिनको आवश्यकता पर्दो रहेछ, धेरै कुराहरूको भौतिक पूर्वाधारहरू चाहिने, धेरै कुराहरूले हामीलाई एउटा के गर्न सकिन्छ भन्ने एउटा कौतूहलता भइरहेको अवस्थामा हाम्रो यो ठाउँमा पनि केही गर्न पर्छ कि भनेर यहाँ आएर आम बेडा राखेर हामीले जुन एउटा कुराहरू राख्दाखेरि अभिभावकको एउटा राम्रो सन्देश उहाँहरूले हामीलाई प्रदान गर्नुभयो। तपाईँहरूले अगाडि बढ्नुहोस्, अगाडि अगाडि कुराहरू पस्किँदै जानुहोस्, हामी त्यसलाई साथ दिन्छौँ भन्ने कुराहरूमा हामीले प्रतिबद्धता पायौँ र हामी निर्णय गरेर अगाडि बढ्यौँ।
आदरणीय गुरु जगत मर्स्याङ्गीज्यू, म अब यो कार्यक्रमलाई अन्तिम अन्तिम रूप दिने क्रममा गइरहेको छु। सबैभन्दा ठुला चन्दादाता पूर्व सुर्खेत जिल्लाका सभापति आदरणीय व्यक्तित्व मूर्ति प्रसाद सापकोटाज्यूलाई म यो ड्यासमा आमन्त्रण गर्न गइरहेको छु।
यहाँहरूले पहिला श्री गणेश आयनमा यहाँहरूकै एउटा त्यही 39 जना पनि यहाँहरूले उपस्थित नगरिदिएको भए मैले केही पनि स्वीकृति दिन मैले सक्ने थिइनँ होला। र यस बारेमा यहाँ सबै त्यतिखेरका सहयोगी साथीहरूले पनि मद्दत गरे। यहाँ चाहिँ एउटा चाहिँ विद्यालयको स्थापना भयो। आज यो विद्यालय स्थापना भएको त्यस अवस्थादेखि लिएर आउँदाखेरि मैले के अनुभव गरेको छु भने यो पश्चिम क्षेत्रमा, सुर्खेतको पश्चिम क्षेत्रमा मेन पोइन्ट बड्डीचौर हो। यो बड्डीचौरमा यता कालीकोट, जुम्लाको पनि आउँदैछ र त्यहाँबाट पनि सहयोग मिल्छ। यहाँहरूले यहाँका चाहिँ यो चाहिँ कृषि क्याम्पसको लागि यहाँले कसरी खुट्टा कमाउने काम छैन, खुट्टा दह्रो गरेर चलाउनुहोस्, यसमा हामीहरू सहयोग गर्न पनि तयारी छौँ छन् भन्ने मलाई पूर्ण विश्वास छ। हामीलाई आशा थिएन कि यस्तो हुन्छ भन्ने कुरा। आज यो अवस्थामा हेर्दाखेरि हामीलाई विश्वास छ कि तपाईँहरूले यहाँ जुन उठाएको कदम सबैबाट सहयोग हुन्छ, विदेशीबाट पनि हुन्छ, छिमेकीबाट पनि हुन्छ, हामीहरूबाट पनि सहयोग हुन्छ भन्ने आशा लिएर तपाईँहरू चाहिँ निक्क मनले चाहिँ खुट्टा टेकेर चाहिँ बलियो तरिकासँग चल्नुहोस्, सबैको सहयोग हुन्छ। हाम्रो चाहिँ जुन क्याम्पस स्वीकृति गर्ने त हामी टाढा धाउनु पर्थ्यो, त्यही बेला किराला खुवाउनु पर्थ्यो बाहिर बाटामा, उहाँ गएर पनि 2 महिना 3 महिना चाहिँ दुःख हुन्थ्यो। अहिले त बेसी तपाईँहरूकै दैलोमा आएर तपाईँहरूले कस्तो किसिमको शिक्षा लिन चाहनुहुन्छ त्यो शिक्षा यहीँबाट तपाईँहरू पाउनुहुन्छ।
नुन तिर्ने प्रयास गर्नेछु मेरो तर्फ। र बड्डीचौरको विकासमा त होइन, म मेट्रिक पास गरेर आउँदाखेरि 2005 जाँच दिएर आउँदाखेरि 2025 सालमा म घरमा खाली बस्दाखेरि यहाँ रत्नबहादुर दाई जानुभयो, मेरो उहाँसँग नाता लाग्थ्यो, चाहिँ घरायसी नाता, मित्र घरको नाता भन्नुभयो मेरो बुवालाई, काका यो भाइलाई चाहिँ उहाँ माथि लामाखालीमा पठाइदिनु पर्यो भने म त यो त छोरा पढाउन जाने भने जति दिन बस्छ त्यति दिन मास्टर बनाइदिनु पर्यो भनेर म लामाखालीमा आएर महिनाको 60 रुपियाँमा मास्टर भएको 2024 सालमा। त्यसकारण मैले पनि केही अलिअलि यहाँ मेरा पढाएका चेला चपेटा पनि छन्, त्यतिखेर एक केजी पनि मास्टर हुनुहुन्थ्यो। मैले अलिअलि 2 पैसाको भए पनि नुन तिरेको छु, तर चाहिँ अझ 98 पैसाको नुन तिर्न बाँकी छ। र विशेष गरेर यहाँ प्रबुद्ध व्यक्तित्व हुनुहुन्छ, हाम्रो विद्वान र विदुषी समेत हुनुपर्छ। धर्म र कर्मको संयोजन अवश्य आवश्यक छ, म त्यो मान्यता राख्छु। धर्म र कर्मको, धर्म भनेको के हो त भन्ने कुरा पनि हुन त स्वामीजीले यहाँ मेरा दिदीले भन्नुभयो होला। धर्म भनेको के हो भने धर्ममा पशुले पनि आहार खान्छ, मान्छेले पनि आहार खान्छ, पशु पनि सुत्छ, मान्छे पनि सुत्छ, पशुलाई पनि डर लाग्छ, मान्छेलाई पनि डर लाग्छ, पशुले पनि सन्तान जन्माउँछ, मान्छेले पनि जन्माउँछ। त्यो के फरक भयो?
त्यही भएर भन्छ आहार निन्द्रा भय मैथुनञ्च समानमेतत् पशुभिर्नराणां धर्मो हितेश मधिको विशेष धर्मेन हिना पशुभिः। धर्म नभयो भने त्यो मान्छे पशु छ। त्यसकारण धर्मको आधार समाजमा हुनुपर्छ भन्ने म मान्यता राख्छु। विश्वविद्यालयको रिसर्चहरू गर्ने, विश्वविद्यालयले गाउँलाई सघाउने, विश्वविद्यालयको विद्यार्थीहरू इन्टर्न हामी तुरन्तै निर्णय गर्दैछौँ, त्यसले पनि विश्वविद्यालय सघाउ पुर्याउँछ। अस्ति साथीहरूले भन्यो सिटिभिटीमा तपाईँले के गर्न सक्नुहुन्छ कि शिक्षा सचिवलाई के भन्न सक्नुहुन्छ, म भन्न सक्छु, म एकचोटि कुरा गर्छु यो कृषि क्याम्पसमा। र अहिले चाहिँ अब विश्वविद्यालय पनि कालान्तरमा लगेर हाम्रो कृषि एग्रिकल्चरको डिपार्टमेन्ट खोल्ने 2-4 वर्षपछि होला, त्यसमा पनि म चाहिँ भिसी भए पनि नभए पनि म सघाउँछु, किनभने मैले चाहिँ आफ्नो क्षमता, बुद्धि, विवेक, त्यसकारण एउटा डणालीको छोरोले आफ्नो डाँडालाई नगर्ने भन्ने प्रश्नै हुँदैन। तर तपाईँहरू अघि हाम्रो दानवीर मोतीप्रसाद सापकोटाज्यूले भने जस्तै खुट्टा नकमाउनुहोस्, खुट्टा नकमाउनुहोस् र ताला लाउने छोरो पनि नजन्माउनुहोस् है, त मात्रै यो ठाउँमा हुन्छ। ताला लाउने छोरा जन्माउनु हो, छोरी जन्माउनु भने विकास हुँदैन। मेरो क्षमता, मेरो शक्ति, मेरो पहुँचको आधारलाई अवश्य गर्छु भन्ने चाहिँ यहाँहरूलाई एउटा मेरो सन्देश दिँदै यहाँहरूको मायाज्ञ सफल होस्। यहाँहरूले चाहिँ धेरै धेरै आर्थिक सङ्कलन गरेर, त्यो आर्थिक सङ्कलन गरेर मात्र हुन्न, त्यसको उचित सहयोग गरेर यहाँका गरिब, निमुखा, पीडित, अन्ध, अपाङ्गहरूलाई सहयोग पुगोस् भन्ने म शुभकामना दिँदै मेरो दुई शब्द यहीँ टुङ्ग्याउँछु। धन्यवाद।
कार्यक्रममा मधुर स्वरकी धनी पूज्य दिदी ज्यूबाट प्रवचन श्रवण गरिदिनको लागि म हार्दिक
भगवानको वाङ्मय स्वरूप हो। भागवत नै भगवान हो भने भगवान नै भागवत हो। त्यो भगवान स्वरूप यस पावन पवित्र भागवतलाई हजुर हामी सबैले आजको दिनदेखि तरिकाले पिउनेछौँ, यति सुन्दर तरिकाले पिउनेछौँ ताकि हजुर हाम्रो यो जीवन सुनाम धन्य हुनेछ। ज्ञान त्यो अमृत हो जसलाई सुन्ने मात्र होइन, दिलमा समाउनु पर्दो रहेछ। नलेज यस्तो एक चिज हो जुन ज्ञानलाई, जुन नलेजलाई आफ्नो प्र्याक्टिकल लाइफमा ल्याउँछौँ भने हर क्षेत्रमा हामी कुनै पनि कार्यमा हामी सजिलैसँग अगाडि बढ्न सक्छौँ। त्यसैले हर क्षेत्रमा प्रगति, उन्नति साथै हामी सधैँ उच्च शिखरमा आफ्नो गन्तव्य स्थानमा पुग्नको लागि मानव जीवनमा मानव विवेकलाई नलेजको, आध्यात्मिकताको ज्ञानको खाँचो पर्दछ। त्यसैले समस्त आयोजक परिवार साथै परमात्माको असीम कृपाले आज यो सुन्दर पल, यो आज सुन्दर क्षण हजुर हामी बीच रहेको छ। यो आफ्नो सामनेमा आएको पललाई सम्मान गर्नुभएको छ, गर्नुहुनेछ। यस पवित्र सुर्खेतको कुनाथरीको यस बड्डीचौरको पावन प्राङ्गणमा विशाल एम लिएर, विशाल लक्ष्य लिएर हाम्रा आदरणीय समस्त आयोजक परिवारले बडो उमङ्ग, उत्साह, उल्लासपूर्ण तरिकाले बाहिरदेखि होइन, भित्री मन र मस्तिष्कदेखि लिएर विवेकपूर्ण तरिकाले सोचेर विशाल दिल बनाएर यति पावन पवित्र कार्यको आयोजना र साथै विशाल लक्ष्यको आयोजना गर्नुभयो। बड्डीचौर निवासी समस्त आत्माहरूको लागि यो जीवन्त, यो पल, यो कार्यक्रम, यो लक्ष्य अविस्मरणीय रह्यो। पात्र हुनुहुन्छ, आशीर्वादका पात्र रहनु भएको छ। यहाँहरू सबैले आफ्नो क्षेत्रमा सबै क्षेत्रको लागि विशाल इतिहास बनाउन सक्षम हुनुभयो, सफल हुनुभयो। र हामीले बाहिर हजुर हामीले आज कहीँ कार्यको आयोजना गरे होला, कहीँ कार्यको आयोजक बने होला, तर विशेष भन्नुपर्दा समाजको सेवाको लागि श्री जनज्योति कृषि क्याम्पसको लागि जन जनको उन्नति र प्रगतिको लागि परिणत गर्नको लागि साथै यस पावन ईश्वरीय कार्यक्रमको आयोजना गर्नुभयो। सायद जीवनमा यस्ता पावन कार्यको आयोजन गर्नु, यस पावन कार्यक्रमको आयोजक बन्नु आफैमा विशेष त महान व्यक्ति हो जसले आफ्नो जीवन बारेमा महान कृषि क्याम्पसको महान लक्ष्यको साथमा हामीले हाम्रो भाग्य बनाउनको लागि, हाम्रो नगरीलाई सुन्दर बनाउनको लागि भगवानको द्वारा, समस्त आयोजकको द्वारा यो सुन्दर पल मिलेको छ। खुब ज्ञान मोतीलाई लुट्नेछौँ, आध्यात्मिकताको रसलाई लुट्नेछौँ। त्यसको साथसाथै यस पावन भागवत सप्ताहको माध्यम लिएर हजुर हाम्रो जो पावन लक्ष्य छ यसलाई हजुर हामी सबैले सबैको हाते मालोले, सर्वको एक एकको सहयोगले यो सुन्दर हजुर हाम्रो लक्ष्य सम्पूर्ण रीतिमा पुग्ने।
डाँडा पराजुल 6, 2040 साल कार्तिक 3 गते बाबु नारायण प्रसाद ग्यावली र आमा सीता ग्यावलीको कोखबाट यो संसारमा पहिलो पटक आफ्नो उज्यालो अनुहार देखाउन सफल यदु प्रसाद ग्यावली हाल वीरेन्द्रनगर नगरपालिका वडा नम्बर 7 मा बसोबास गर्दै आउनु भएको छ। उहाँ पेसाले शिक्षक हो। माध्यमिक विद्यालय बनाउनको निम्ति उहाँको प्रमाणपत्र अर्थात् एमए को प्रमाणपत्र प्रदान गरेर पहिल्यै उच्च मावितर्फ पनि उहाँले ठुलो योगदान अर्थात् कुनाथरीवासीलाई ऋण लगाइसक्नु भएको छ। अर्थ सहयोग रु 51,111 रुपियाँ प्रदान गर्नुभएको छ। उहाँको निम्ति जोरदार ताली बजाइदिन म हार्दिक अनुरोध गर्दछु। एकचोटि फेरि तालीले उहाँको सम्मान गरिदिन म हार्दिक अनुरोध गर्दछु। धन्यवाद यदु ग्यावली र उहाँकी धर्मपत्नी भावना बस्नेतज्यूलाई स्टेजमा आमन्त्रण गर्न गइरहेको छु। डम्बर बहादुर बस्नेत 15,151 रुपियाँ र उहाँको निम्ति एकचोटि जोरदार ताली। अर्को दानवीर हुनुभएको छ 11,111 रुपियाँ दिने भाइ टोपबहादुर नेपालीलाई नेपाली कुनाथरी गाउँ विकास समिति वडा नम्बर 6 निवासी टोपबहादुर नेपाली। यस ध्रुव कुमार श्रेष्ठज्यू, यस्तै गरेर छविलाल पौडेलज्यू, यस्तै गरेर सन्त निरङ्कारी मिसन सुर्खेतका प्रमुखज्यू, यस्तै गरेर हरिकला ओलीज्यू। म अनुरोध गर्दछु पितम्बर ढकालज्यूलाई।
जिन्दगीको के भर छ, एकैछिनमा छोडिन्छ संसार।
निम्ति एकचोटि जोरदार ताली बजाइदिनुहोस्।
11,111,
धन्यवाद।
11,111।
यस कार्यक्रमलाई हाम्रो साथ दिने कार्यक्रममा पूर्ण रूपले हजुरहरूले साथ दिनुहुन्छ भन्ने आशा राख्छौँ र आजको कार्यक्रमलाई तपाईहरुको पट्यार लागेको हुँदा मैले धेरै नबोलिकन यो कार्यक्रम विधिवत आज अन्त्य भएको घोषणा गर्न चाहन्छु। हस्त, नमस्कार।
हाम्रो दाता महानुभावहरू श्री झक्कड बहादुर बस्नेत 2008 सालमा जन्मेर यस्ता थुप्रै अलौकिक कामहरू गर्नुभएको छ जसको बारेमा अहिले भन्ने फुर्सद छैन। को हुनुहुन्छ? खोइ लक्ष्मीनारायण, खोइ छोरा? जय। कति वर्ष बसेको थियो कोरियामा? 4.5 वर्ष। छाल छिनेसयो हाङ्गुगेसो 안녕하세요। 52,252 अर्पण गर्नुभएको छ। एकैछिनमा हामीले समादरणीय अर्का महान दानदाता धीरज महत्तरा एवं पार्वती महत्तरा कुनाथरी 4 बजार व्यवस्थापन समितिको अध्यक्ष हुनुहुन्छ।
जोरदार ताली।
उहाँले रकम कति अर्पण गर्नुभएको छ थाहा छ? भनेको थाहा हुन्छ भन्नु होला फेरि, होइन त, स्वाभाविक हो। 61,111 अर्पण गर्नुभएको छ।
एकछिनपछि हामीले उहाँलाई यसरी नै अभिजात्रा गरेर यो सम्मान पत्रद्वारा विभूषित गर्नेछौँ।
शरीरले नै सबै गर्छ होला, शरीर नै होला, हामी शरीर नै हौँ, यो अनुभूति हुन्छ, तर हामी शरीर होइन। हाम्रो वास्तविक असली परिचय हामी शरीर होइन, शरीरभित्र रहने एक अजर अमर अविनाशी चेतना हामी आत्मा सोल हौँ। हाम्रो वास्तविक असली परिचय हामी आत्मा हौँ। वास्तवमा आत्माले नै शरीरको माध्यम लिएर विभिन्न किसिमको क्रिया गर्दछ। आत्माले नै आँखाको माध्यमले देख्ने, आत्माले नै कानको माध्यमले सुन्ने, आत्माले नै सम्पूर्ण अङ्गको द्वारा गर्ने काम आत्माले गर्छ, तर शरीरको माध्यमले गर्छ। जसरी गाडी सुन्दर छ, पेट्रोल छ, तर गाडीमा ड्राइभर छैन भने त्यो गाडी, त्यो कार बेकारको छ। त्यस्तै हजुर हाम्रो शरीर छ, तर शरीरमा आत्मा रूपी ड्राइभर छैन भने यो शरीर रूपी कार बेकारको छ। शरीरमा चावल प्रसादी, दाल भात पानी रूपी पेट्रोल शरीर रूपी गाडीमा छ, तर आत्मा रूपी चेतना, आत्मा रूपी ड्राइभर अगर यो शरीर रूपी गाडीमा छैन भने यो शरीर रूपी कार, यो शरीर बेकारको छ। त्यसैले हजुर हामीले यही नलेजलाई बुझौँ, यही ज्ञानलाई बुझौँ, यही शाश्वत सत्यतालाई जीवनमा अँगालौँ। शरीर होइन, म एक चेतना आत्मा हो। जबसम्म म आत्मा आफ्नो शरीरमा छु तबसम्म यो शरीर रूपी गाडीको महत्त्व छ। जुन दिन यो आत्मा रूपी चेतना, आत्मा रूपी ड्राइभर यो शरीर रूपी कारलाई छोडेर अलग हुन्छ, त्यो शरीर रूपी कारको शरीरको कुनै, चाहे पति किन नहोस्, चाहे माता पिता नै किन नहोस्, चाहे प्यारो लाग्ने श्रीमती सन्तान नै किन नहोस्, जसको आत्मा यो शरीर रूपी गाडीबाट निस्किएर अलग हुन्छ, बस उसलाई हामी संस्कार गर्नको लागि हामी घाटमा लिएर जान्छौँ। किन? जुन शरीर रूपी गाडीमा आत्मा रूपी ड्राइभर छैन उसको महत्त्व हुँदैन। भले उसको शरीरमा पेट्रोल छ, दाल चावल छ, तर पनि ड्राइभर छैन, त्यो शरीर यहाँदेखि त्यहाँ चल्न सक्दैन। लास पत्थर ढुङ्गोको तरह अरूले उठाएर घाटमा राख गरेर जलाउन लैजानु पर्छ। यो मनको काम हो सोच्नु। यसले राम्रो पनि सोच्ने काम गर्छ, यो मनले नराम्रो पनि सोच्ने काम गर्छ। मनको काम भनेको दुईटै कुरा सोच्ने गर्छ, राम्रो अनि नराम्रो। वास्तवमा मनले सोच्ने काम गर्छ भने बुद्धिले निर्णय गर्ने काम गर्छ। मनले सोच्छ, बुद्धिले निर्णय गर्छ। मनले सोच्छ गरौँ नगरौँ, खाउँ नखाउँ, जाउँ नजाउँ। मनले सोच्यो, बुद्धिले निर्णय गर्यो, जा नजा, खा नखा, भन नभन, बुद्धिले निर्णय गर्छ। मनले जे सोच्यो, बुद्धिले जे निर्णय गर्यो, जो काम हाम्रो आत्माले शरीरको माध्यमले गर्छ, त्यही नै व्यक्तिको संस्कार बन्छ, आदत बन्छ। त्यसैले यो अमन मनलाई, यो बेचैन मनलाई, यो भड्किरहने मनलाई हजुर हामीले कसरी सुमन बनाउने? कहिलेकाहीँ हजुर हामीले भन्छौँ यो मनले कति नराम्रो सोचेको हो अरूप्रति, कति नेगेटिभ सोचेको हो, यस्तो नराम्रो किन सोच्छ होला मेरो मनले? हामीले धेरै नराम्रो यो मनले सोच्यो भने यो मनलाई हामी पिट्न थाल्छौँ, छातीमा हिर्काउँछौँ। वास्तवमा भगवानले भन्नुहुन्छ, हे मानव आत्मा, मनको मारो नहीं मनको सुधारो। यो मनले नराम्रो सोच्यो भनेर यसलाई बाहिर पिटेर त भित्र सुध्रिँदैन, भित्र नराम्रो सोच्न यसले छाड्दैन, तर मनलाई बाहिर मारेर सुध्रिँदैन। मनको मारो नहीं मनको अच्छाई से सुधारो। राम्रो ज्ञान सुनेर नै यो अमन मन श्रेष्ठ हुन सक्छ, यो नराम्रो मन श्रेष्ठमा परिणत र सुमन हुन सक्छ। त्यसैले यो मनलाई, यो चञ्चल र व्यर्थ र नेगेटिभ थिङ्किङ गर्ने, नराम्रो सोच्ने यो मनलाई हजुर हामी राम्रो राम्रो ज्ञान जब फुर्सद निकालेर सुन्न आउँछौँ, दुई शब्द भए पनि भगवानका शब्दहरू यी कर्ण रसले सुन्छौँ, अनि राम्रो सुनेपछि यो मनमा नराम्रो सोचै कहाँ आउँछ र? हामी राम्रो सुन्ने फुर्सद निकाल्न सक्दैनौँ अनि व्यर्थ मात्र सुन्न खोज्छौँ। व्यर्थ सुन्नको लागि हजुर हामी कानलाई टाठो टाठो गराएर सुन्छौँ, बताउनुहोस् न, बताउनुहोस्, अरू बताउनुहोस्। हामी यति आनन्दसँग सुन्छौँ, तर राम्रो सुन्नको लागि भने हजुर हामीले न समय निकाल्छौँ, न सुन्ने वास्ता नै गर्छौँ, राम्रो सुन्नै खोज्दैनौँ, राम्रो सुन्ने समय नै निकाल्दैनौँ भने जब सुनेकै राम्रो छैनौँ भने यो मनले राम्रो राम्रो सोच्ने कुरै भएन। तुला दान गर्नेको यो सुवर्ण अवसर पनि प्राप्त भएको छ। तुला दान जीवनमा एकपटक अवश्य गर्नुपर्छ। यस्तो अवसर पनि यो पावन मण्डपमै प्राप्त भएको छ। साथै धन्याचल, धन धन्याचल, धान्याचलमा यस मण्डपमा हजुर हामीले आफ्नो अन्नलाई, आफ्नो धानलाई यो पवित्र मण्डपमा, यो पवित्र धान्य पर्वतमा हामीले आफ्नो धानलाई, आफ्नो अन्नलाई अर्पण गरेर आफ्नो अन्नको शुद्धि, आफ्नो धानको शुद्धि, आफ्नो जमिनको शुद्धि गर्नेको अवसर पनि यहाँ पाएका छौँ। वास्तवमा हामी अहो सौभाग्यशाली छौँ। शालिग्राम भनेको आज यस्तो चिज, शालिग्राम भगवान भनेको यस्तो चिज हो, आज विश्वमै शालिग्राम भगवान कहीँ पनि पाइँदैन। दामोदरको गण्डकीको दामोदर कुण्डमा मुक्तिनाथमा मात्र प्राप्त हुने गर्दछ। आज दामोदर कुण्ड त्यही मुक्तिनाथमा गएर सिद्ध गरिएका शालिग्रामहरू हुन्। शालिग्राम भगवानलाई मुक्तिनाथ दामोदर कुण्डबाट ल्याइएको हो। हजुरहरू सबैको लागि दर्शन र परिक्रमा गरी आफ्नो विशेष मनोकामनालाई पूर्ण गर्न सक्नुहुनेछ भन्ने हेतुले साक्षात शालिग्राम भगवान आज हजुर हाम्रो सामनेमा हुनुहुन्छ। विशेष शालिग्राम भगवान भनेको श्री कृष्णको स्वरूप हो, श्री रामको स्वरूप हो, श्री विष्णुको स्वरूप हो। यस्तो पल हजुर हामीलाई जीवनमा यदा कदा नै प्राप्त हुन्छ। संसारमा मिठो चिज थोरै हुन्छ, नमिठो चिज धेरै हुन्छ। जीवनमा राम्रो पल, राम्रो सुवर्ण कार्यक्रम, सुवर्ण अवसर जीवनमा यदा कदा नै प्राप्त हुन्छ, सधैँ सधैँ प्राप्त हुन सक्दैन। त्यसैले हजुर हामी विशेष गरेर कति दिन लगाएर, 4-5 दिन लगाएर चिसो खाँदै कति खर्च गरेर दामोदर मुक्तिनाथमा गएर शालिग्राम साक्षात भगवानको दर्शन गर्न अझ त्यति सजिलोसँग मिल्दैन भने आज हाम्रो सानिध्यमा, आज हाम्रो घर आँगनमा साक्षात शालिग्राम 1008 शालिग्राम भगवान विराजमान हुनुहुन्छ। साथै हजुर हामी विशेष आज मनोकामना कुनै पनि, चाहे विद्यार्थीले विद्याको लागि होस्, चाहे कुनै पनि युवाले कुनै पनि जबको लागि होस्, कुनै पनि वृद्ध आमा बुबाले मुक्तिको लागि होस् या कुनै पनि लक्ष्यको लागि होस्, उहाँहरूले आफ्नो मनमा एउटा कुनै पनि मनोकामना इच्छा राखेर उहाँहरूले त्यो मेरो पूर्ण होस् भन्ने भाव राख्दै शालिग्राम भगवानको 1008 परिक्रमा अनि दर्शन गरी आफ्नो मनोकामना नगएरै मनको इच्छाहरू साक्षात कलियुगी भगवान विष्णु स्वरूप साक्षात कलियुगी भगवान शालिग्रामको दर्शनको द्वारा आफ्ना मनोकामनालाई पूर्ण गर्नुहुनेछ। यस स्कुलमा बडा मिठो तरिकाले आफ्नो सुमधुर स्वभावले आज एउटै स्थानमा एउटै स्कुलमा 27 वर्षसम्म रहनु त्यो कमन कुरा होइन, त्यो साधारण कुरा होइन। र साथै एउटै घरमा उहाँ 27 वर्षदेखि एउटै घरमा रहनु भएको छ, आफ्नो घरको तरह। वास्तवमा यस्तो मिठो, यस्तो प्यारो, सबैका हृदयका धड्कन, दिलका धड्कन आदरणीय हेड सरलाई अन्य सम्पूर्ण सर म्याडम लगायत आज यस्तो पावन हेड सरलाई हजुर हामीले यस क्षेत्रमा पाएका छौँ। वास्तवमा हामी भाग्यशाली छौँ, अहो सौभाग्यशाली छौँ। सायद आज हामी आफ्नै घरमा पनि त्यति वर्ष बस्दा सायद कता कता मनमुटाव हुन्छ होला, तर एउटै घरमा, त्यही घरमा 27 वर्ष रहेर आज कस्तो स्वभाव छ होला, आज एउटै स्थानमा यसरी रहन सफल व्यक्तित्व आज आदरणीय सरलाई हजुरले पाउनु भएको छ। हो, उहाँ सर जस्तै, उहाँ हेड सर जस्तै हजुर हामीले आफ्ना सन्तानलाई पनि त्यस्तै बनाउनको लागि आज यो विशेष कृषि क्याम्पसको आज विशेष लक्ष्य राखेर यस भागवत सप्ताहको आयोजन हाम्रा आदरणीय आयोजकहरूले गर्नुभएको छ। हाम्रो यस क्षेत्रमा हाम्रा सन्तानहरू, हाम्रा छोराछोरीहरू, हाम्रा नाति नतिनाहरू र अन्य क्षेत्रबाट आएका समस्त सन्तानहरूले यहाँ पढेर कृषि क्याम्पसको एउटा पढाइ पढेर उहाँहरूले आफ्नो जीवनलाई सर जस्तै एउटा उच्च व्यक्तित्व बन्नुहुनेछ। हाम्रा सन्तानहरू आफ्नो जीवनलाई धन्य बनाउनुहुनेछ।
उहाँलाई हामीले बाटामा केही छिन उभ्याइदिउँ। त्योभन्दा डबल ताली बजाउनु होला। 61,111 जोरदार ताली बजाउनु पर्ने हो। एकचोटि सर नाच्दिनुहोस् त। उहाँलाई सभानायकको आसनमा विराजमान हुनको लागि म निवेदन गर्दछु।
सम्पूर्ण श्रद्धालु भक्त सज्जनवृन्द, अघि हामीले एउटा सूचना पढेका थियौँ। वर्ष 36 का श्री यामबहादुर सिजाले विगत 2 वर्षदेखि दुवै मृगौला खराबी भई हालसम्म नेपाल गाउँमा क्याम्पस बन्दैछ, हामीले नदिए कसले दिन्छ, कसरी बन? श्री जनज्योति कृषि क्याम्पसको निर्माणार्थ एक कट्ठा जग्गा अर्पण गर्नुभएको छ। रु 85,000 बराबरको एक कट्ठा जग्गा अर्पण गर्नुभएको छ मृगौला रोगीका अभिभावक धनबहादुर सिजालीले। एकपटक जोरदार ताली उहाँको शीघ्र स्वास्थ्यको कामना गरौँ। परमपिता परमेश्वरले उहाँको मनोकामना पूर्ण गरोस्।
ताली जोरदार। केही 100, 50, 200, 400, 1000, 2000 जति त्यो दानपत्रमा हाल्न सक्नुहुनेछ त्यति नै उहाँको छोराको जीवन रेखा लम्बिँदै जानेछ र यो सबै श्रेय
सबै सम्मान हामीले प्रदान गर्नेछौँ। अर्को पटक उहाँ आइसकेपछि उतैबाट हामीले यो आउनुभएको भक्तहरूलाई रुजु गरेर सम्मान पत्र दिएर पठाउनेछौँ। यो ठिक छ कि छैन यो प्रक्रिया हजुरहरूले भनिदिनुहोस् त। जोरदार ताली बजाइदिनु।
माथिबाट खन्याइदिनु के अलिअलि।
50 यो सम्मान प्रदान गरिदिनु हुनको लागि व्यासजी महाराजलाई अनुरोध गर्दछु। ग्रहण गरिदिनु हुनको लागि जयमणि कणेलज्यूलाई अनुरोध गर्दछु।
ल एकचोटि नाचेर गएर आफ्नो कथा स्थानमा बस्नुहुनेछ।
रेन्ज पोस्ट परिवारको जो कोही प्रतिनिधि हुनुहुन्छ, अध्यक्ष महोदय अथवा अन्य जो कोही प्रतिनिधि हुनुहुन्छ, कृपया आइदिनु होला। 200 अर्पण गर्नुभएको छ समादरणीय व्यक्तित्व छविलाल पौडेल एवं उहाँको जो कोही प्रतिनिधि हुनुहुन्छ अविलम्ब मञ्चमा आइदिनु होला। पीताम्बर ढकाल 5105 अर्पण गर्नुभएको छ। समादरणीय व्यक्तित्व पीताम्बर ढकाल ज्यू एवं उहाँको जो कोही प्रतिनिधि हुनुहुन्छ कृपया मञ्चमा आइदिनु लागि मैले कलाकार साथीहरूलाई।
ब्रह्मलोकको पल्लोपट्टि, मृत्युलोकको पल्लोपट्टि, ब्रह्मलोकको पल्लोपट्टि, मृत्युलोकको पल्लोपट्टि छ एउटा असली माटी, असली माटी।
आज